Good morning, my dear friends, and welcome to my video. आज हामी गर्न गइरहेछौँ क्यालकुलसको क्वेसनहरू सल्भ। क्यालकुलसको क्वेसन ब्याचलर लेभलमा आउँछ, बिए अथवा बिएससी लेभलमा यस्तो टाइपको क्वेसनहरू सोधिने गरिन्छ। त यो सबै त मैले बेसिक क्वेसन मात्रै लिएको छु, एडभान्स क्वेसनहरू अरू पनि थुप्रै छन्। मैले यसमा बुझाउन के खोजिरहेको छु भने तपाईँहरूले भन्नुहुन्छ म्याथ बहुत गाह्रो छ, बहुत गाह्रो छ म्याथ, बुझ्दै बुझिन्न। तपाईँ यदि क्लास 8मा, 9मा, 10, 11, 12मा पढिराख्नु भएको छ भने तपाईँले यो क्वेसन हेर्नुहोस् र तपाईँले ट्राई गर्नुहोस्, अब तपाईँले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न। आउनुहोस् मसँगै ट्राई गरौँ। यसको लागि मैले एउटा सिम्पल फर्मुला लेख्छु यहाँ। त्यो सिम्पल फर्मुला के हो? X power n dx with respect to dx। यसको फर्मुला हुन जान्छ के? यसको फर्मुला हो ax power n plus 1 whole divide by जुन यसको पावरमा हामीले प्लस गरेछौँ ठ्याक्क त्यही नै यहाँ तल पनि हुन्छ। यति नै हो यसको के हो त फर्मुला। अब यसमा हामीले लेख्छौँ लास्टमा प्लस सी पनि किन लेख्छौँ र किन लेख्दैनौँ, त्यो दुईटै कुरा मैले तपाईँहरूलाई यहाँ क्वेसनमा पनि सिकाइदिन्छु र यतिकै पनि बुझ्नुहोस्। सी लेख्नु भनेको यसको के हो त, दुईवटैको लोवर लिमिट र अप्पर लिमिट दिएको छैन, यो इनडिफाइन्ड छ, कहाँसम्म जान्छ त्यो थाहा छैन, त्यही भएर प्लस सी हामीले लेख्ने गर्छौँ लास्टमा। र जुनमा लोवर लिमिट र अप्पर लिमिट दिएको हुन्छ त्यसलाई हामीले डिफाइन्ड भन्छौँ, त्यो डिफाइन हुन्छ, त्यसलाई हामीले सल्भ गरेर त्यसको एन्सर निकाल्न सक्छौँ है, त्यही भएर त्यसलाई हामीले डिफाइन भन्छौँ। र लास्टमा सी लेखिन्न, यस्तो टाइपको क्वेसनमा सी लेखिन्न, जुनमा अनडिफाइन्ड हुन्छ त्यसमा हाम्रो के लेखिन्छ त प्लस सी लास्टमा लेखिन्छ। भनेपछि हामीले यति मात्रै थाहा हुनुपर्छ, यो हाम्रो फर्मुला। आउनुहोस् क्वेसन साइडतिर। जस्तै क्वेसन हाम्रो के छ, x power 4 integration of x power 4 plus 3 x square minus 1 with respect to dx। Solve गरौँ। त dx ले यो सबमा मल्टिप्लाई नै गर्ने, हामीले सबैको एक्सपान्ड गर्ने हो। त एक्सपान्ड गर्दाखेरि यसको हुन्छ कि फर्मुला मैले यहाँ बताइसकेको छु, यदि n छ भने n plus 1, 4 छ भने के हुने भयो त यहाँ 4 प्लस 1। सिम्पली एकदम इजी मेथड। र जुन यहाँ माथि पावरमा हुन्छ त्यो नै यहाँ तलतिर पनि हुन्छ, प्लसको plus 3 x square, x square भनेको 2 plus 1 whole divided by 2 plus 1 simply minus, यहाँ केही जो छैन। तपाईँले एउटा कुरा बुझ्नु होला, 1 इन्टु एक्स को पावर 0 लेख्नु भनेको 1 त हो नि, केही चेन्ज छैन, 1 नै हो। भनेपछि मैले 1 को ठाउँमा यदि एक्स को पावर 1 0 लेख्न पाउँछु। अब एक्स को पावर 0 भनेको जब यो dx ले हामीले त्यसलाई एक्सपान्ड गर्छौँ भने त्यहाँ लेखिन्छ कति, एक्स को पावर 1, किनभने 0 प्लस 1 0 प्लस 1 हुन्छ नि, त्यही भएर यति। अनि लास्टमा हामीले सी लेखिदिन्छौँ।